परमेश्वरको वचनमा विश्वास गरौँ। यो चाहिँ अहिलेको शीर्षक हो। अहिले धेरै राष्ट्रहरू, कोही कोही राष्ट्र शक्तिशाली राष्ट्रको रूपमा एउटा चिनिन्छन्। कति राष्ट्रहरू उनीहरूसँग किन चिनिए त भन्दा हतियार छ, उनीहरूसँग सिपाही छन्, उनीहरूसँग धन छ, उनीहरूसँग सब थोक छ, त्यही भएर उनीहरू शक्तिशाली भएका हुन्। यहाँनिर नेपाली आर्मीहरू, पुलिसहरू हतियार नलिएर यसो जाँगे साँगे लाउने, हाफ प्यान्ट लगाएर यसो बजारमा गएर यसो हिँडेको भए कोही डराउँछ यहाँ? अमेरिकासँग हतियार नभएको भए कोही डराउँथ्यो? अहिलेको अब संसारमा सबैले चिनिराखेको अब नर्थ अमेरिका के अरे नर्थ कोरियाको राजा किम जोङ हो के? किम जोङ के हो? किम जोङ के अरे? किम जोङ उहाँ अहिले एकदमै चर्चामा आउनुभयो। किन चर्चामा आउनुभयो होला थाहा छ? उहाँले एउटा हतियार बनाउनु भएको छ, त्यो हतियारले त कति धेरै ध्वस्त गरिदिने, त्यही भएर चर्चामा आएको अरे। खास कुरो त्यो रहेछ। त को होस् र त? सबैले भन्नुहोस्, आफ्नो समस्यालाई घर गएर भन्नुहोस्, तैँले के ठानेको छस्, को होस् त? आज तेरो अन्त्य गरिदिन्छु म। सबैले भन्नुहोस्, त को होस् र? तेरो आँखा छैनन् भन्नुहोस्। येशू बसेको देखिनस्? असम्भव छ येशू बसेको मान्छे ढल्नु। तर सजिलो छ भूत बसेको मान्छे ढल्नु, सजिलो छ। त्यो गोलियत ढल्नु सजिलो, किनभने गोलियत भूतले घेरेको, त्यो भूत बसेको, येशू बसेको मान्छेले यसो फु गरेर ढलिहाल्छ। त्यो भएर तपाईँले यो वचनमाथि विश्वास गर्नुहोस्। धेरैजनाले वचनमाथि विश्वास गर्दैनन्। समस्या त्यहाँ छ, जरो। सबैले भन्नुहोस्, जरा, समस्याको जरा वचनमा विश्वास नगर्नु हो। अब धेरैले गीत पनि गाउँछन्, भन्ने बेला यस्तो भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। धेरैको के छ भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ सधैँ विश्वास गर्छ कि गर्दैन? गीत गाएको गायो, गाएको गायो, तर हृदयदेखि मलाई अभाव हुँदैन भन्ने कुरामा विश्वासै गर्दैन। जस्तै भजन सङ्ग्रह, उदाहरणको लागि भजन सङ्ग्रह 103 अध्यायको 3 पदले भन्छ, उहाँले मेरा सबै पाप क्षमा गर्नुहुन्छ अनि सबै रोग निको पार्नुहुन्छ भनेको छ। अनि धेरैले के विश्वास गर्छन् भने परमेश्वरले सब पाप क्षमा गर्नुहुन्छ, हो आमेन, सबै रोग निको पार्नुहुन्छ। त्यो बेला चाहिँ खै त निको पार्ने भए यहाँ किन यस्तो? त्यो शङ्का गरिहाल्छ। त्यो वचनलाई चाहिँ यहाँ राख्दैन। हामीले चाहिँ पुरा विश्वास गरेर यदि परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने, साँच्चै उहाँ हुनुहुन्छ भने मलाई यीशु ख्रीष्टको नाउँमा मलाई कुनै उत्तम थोकको अभाव हुँदैन, त्यो कुरा विश्वास गरौँ। येशूले येशूको इच्छा बुझ्नुहुन्छ भने, परमेश्वरको इच्छा बुझ्नुहुन्छ भने स्पष्ट लेखेको छ। भजन के छ, मत्तीको पुस्तकमा हेर्नुभयो भने 6 अध्यायमा येशूले प्रार्थना गर्नुभयो, हे मेरा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब उहाँको इच्छा स्वर्ग कस्तो छ त्यस्तै होस्, उहाँको इच्छै त्यही हो। त्यही भएर यसरी प्रार्थना गर भन्ने सिकाउनु भयो। तपाईँको जीवनमा उहाँको इच्छा स्वर्ग जस्तो छ त्यस्तै पृथ्वीमा बनाउनु हो। त्यसलाई विश्वास गर्नुहोस्। भित्तामा टाँसेर हुन्छ कि हृदयको पाटीमा लेखेर हुन्छ कि हातमा लेखेर हुन्छ कि कापीको पानामा लेखेर हुन्छ कि क्यारेर हुन्छ, हृदयमा राख्नुहोस्, घोषणा गरेको गरे गर्नुहोस्, विश्वास गरेको गर्नुहोस्। तपाईँको वचन फिर्ता हुँदैन भनेर विश्वास गर्नुहोस् अनि त्यो पुरा हुन्छ। एक दिन घोषणा गरेर भ्याट भइहाल्छ होइन। मलाई मेरो आत्मिक बाबाको एउटा धेरै बानी राम्रो मनपर्छ, एउटा बानी साह्रै मनपर्छ मलाई, ढुक्क भएर बस्ने क्या उहाँको हुन्छ नि। अब कति मेरो बानी, मेरै पनि एउटा बानी के भने अब भोलि बेलासम्म जुट्यो जुट्यो, नत्र त्यससँग सापट खोजेर हुन्छ कि त्यहाँ दौडेर हुन्छ कि क्या गर्ने, आफै प्रयास गर्ने क्या, कोसिस गरिहाल्ने। धेरैको त्यस्तो बानी हुन्छ। कतिजनाको चाहिँ बानी छ आफै छिटो छिटो कोसिस गर्ने। कोही हुनुहुन्छ? कोही छैन? सबै धैर्यमान हो? यस्तो धैर्य, सबै धैर्य हो कि ढाँट हो? उहाँ चाहिँ ठिक भन्नु, तपाईँ धैर्य हुनु ढाँट्नुभयो फेरि तपाईँले। त्यो छिटो छिटो कोसिस गर्नुको कारण प्रयास गरेको, अनि प्रयास गर्दाखेरि मान्छे चाहिँ के हुन्छ, लोटिहाल्छ, ऋण लागिहाल्छ, यता कोसिस गर्यो उता कोसिस गर्यो। र उहाँको बानी के छ भने आशिषले मलाई पछ्याउनु पर्छ, ढुक्क तलतिर हेरेर बस्ने, येशूलाई हेरेर, अनि आशिषले उहाँलाई हेर्छ हेर्छ, मैले देखिआएको कुरो, आफ्नो कोसिस नगर्ने क्या उहाँले।
उहाँले सेकेन्ड ह्यान्ड कार चढ्नु भए नेपाल आउँदा बित्तिकै एउटा सेकेन्ड ह्यान्ड 5 लाखको कार चढ्न सक्नुहुन्थ्यो। No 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 no, first hand brand new एकदम सोरुमबाट स्वाट्ट आउनुपर्छ, चढ्दिनँ, बरु गाडीमै हिँड्छु, ठिक छ। जसले जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, ढुक्क के उहाँबाट उहाँले दिनुहुन्छ भने लेखेको छ त दिनुहुन्छ त भनेर ढुक्क, तपाईँले नदिनु चढ्नेवाला छैन, जे गर्नुहोस् गर्नुहोस्। उहाँलाई एउटा कुरो थाहा रहेछ, उहाँले ढिलो गर्नुहुन्न परमेश्वर। पहिलो दोस्रो पत्रुस 3:9 भन्छ उहाँले ढिलो गर्नुहुन्न। सबैले भन्नुहोस्, परमेश्वरले ढिलो गर्नुहुन्न। फेरि भन्नुहोस्, परमेश्वरले ढिलो गर्नुहुन्न। अब परमेश्वरको समय सब ठिक हुन्छ, तर तपाईँ चाहिँ चाँडो गरिहाल्ने क्या। फेरि चाँडो भनेको यताउति कोसिस गरेर आफ्नो प्रयासले। म पनि त्यही हो, अब मैले सिकिसकेको छु। मैले जब उहाँको पछि लाग्न थालेँ, उहाँको त्यो ढुक्कता देखेर म आफै चकित परिरहेको छु। कति ढुक्क हुन्छ नि मान्छे, ढुक्क। सबैले भन्नु ढुक्क, ढुक्क हुनुहोस्। धैर्य भनेको फल रहेछ पवित्र आत्माको। ढुक्क बस्नुहोस्, केही छैन। दाउद चाहिँ 12 वर्षसम्म राजा अभिषेक भएको, लगभग लगभग 10 वर्ष कुर्यो सिंहासनमा बस्नको लागि। अब राजा अभिषेक भयो, छिटो छिटो जानु पर्यो होइन, धैर्य गरौँ, धैर्य गरौँ, साँच्चै हुन्छ, परमेश्वर ढिलो गर्नुहुन्न। आमेन। अब यति बुझिराख्नुहोस्, यो वचनमा जे छ त्यो पुरा हुन्छ। यो वचन पुरा भएन भने परमेश्वर फेल हुनुहुन्छ। उहाँ फेरि परमेश्वर फेल हुनुहुन्छ। यदि वचन पुरा गर्नु भएन भने उहाँ फेल, विश्वास गर्नु भएन भने तपाईँ फेल। तर विश्वास गरौँ, उहाँको वचन उहाँ कहाँ फिर्ता जाँदैन। यो दुई धारे तरबार हो, यो जिउँदो छ। कसैले पढिदिनु न 10 पद र 11 पद, यशैया 55, कसैले चर्को स्वरमा पढिदिनुहोस्। यशैयाको पुस्तक 55 को 10 र 11 कसैले पढिदिनुहोस्, चर्को स्वरमा पढ्नुहोस्।
जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ
हजुर, जसरी वृष्टि झर्छ, पानी पर्छ,
र त्यतैतिर फर्केर जाँदैन,
त्यता फर्केर जाँदैन,
तर जमिनलाई भिजाएर
जमिनलाई भिजाएर
बाली उमार्छ
बाली उमार्छ,
र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ।
छर्नेलाई बिउ भोजन दिन्छ। हजुर हजुर हजुर
यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ।
हजुर।
त्यो म कहाँ व्यर्थै फर्कने छैन,
आमेन
तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
आमेन। सफल हुनेछ। आमेन। सबैले भन्नुहोस् आमेन। खुसीको कुरो, उहाँको वचन यहाँ प्रतिज्ञा छ नि, यहाँ 7000 भन्दा बढी प्रतिज्ञाहरू छन्, एउटा प्रतिज्ञा पनि फिर्ता हुने छैन। भएन, यो त सकिन्न। अब टाउको दुखेको हेर्नुहोस्, अहिले 600 6 दिन निको भइहाल्छ। यदि टाउको दुख्ने बिमार निको हुन्छ भने क्यान्सर पनि निको हुनुपर्छ, एचआइभी पनि निको हुनुपर्छ, सब रोग निको हुनुपर्छ। सब पाप क्षमा हुन्छ भने सब रोग निको हुन्छ। सानो रोग मात्रै होइन, ठुलो पनि हुन्छ, तर विश्वास चाहियो। ढुक्क विश्वास गर्नुहोस्। तपाईँको समस्या सानो समस्या समाधान भयो, त्यस्तो होइन, असम्भव कुरा पनि सम्भव हुनेछ। एउटा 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 वचन पनि फिर्ता जाने छैन परमेश्वरले बोलेको। तपाईँको बारेमा उहाँले बनाएका योजनाहरू तपाईँले व्यर्थ हुन नदिनुहोस्, एउटा पनि व्यर्थ हुने छैन। सबैले मेरो पछि भन्नु, एउटा पनि व्यर्थमा फिर्ता हुने छैन, यसले काम गर्नेछ। आमेन। वचनले काम अवश्य गर्छ, ग्यारेन्टी गर्छ, 100% गर्छ। तपाईँलाई थाहा छ, येशूको बारेमा हेर्नुभयो भने तपाईँले लुका 24 अध्यायको 44 हेरौँ त एकछिन हामी। ल, लुका म पढ्छु 24 अध्यायको यहाँनिर 44 यसो लेखेको छ, तिमीहरूसँग हुँदा येशूले भन्नुभयो, मैले बोलेका वचनहरू ती हुन्, अर्थात् मोशा र व्यवस्था के हो, यिनै हुन्, अर्थात् मोशा र व्यवस्था, अगमवक्ता र भजनमा पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। येशूले भन्नुभयो, मेरो बारेमा जे भजनका पुस्तकमा, अनि अगमवक्ताको पुस्तकमा, मोशाको व्यवस्थामा जे मेरो बारेमा लेखिएको छ त्यो पुरा हुनै पर्छ भनेर येशूले भन्नुभयो उहाँ स्वर्ग जानुभन्दा पछि। त्यसपछि 52 10 51 50 51 र 52मा उहाँ चाहिँ हात उठाएर आशीर्वाद दिएर उहाँ माथि जानुभयो। उहाँले भन्नुभयो कि मेरो बारेमा लेखेका सबै कुरा पुरा हुनेछन्। अब तपाईँले पनि यो भन्नुहोस्, उहाँले मलाई दिएका प्रतिज्ञाहरू सब पुरा हुनेछन्। सबैले भन्नुहोस्, उहाँले मेरो बारेमा जति पनि प्रतिज्ञा गर्नुभएको छ सब पुरा हुनेछन्। म मर्दिनँ त्यत्तिकै। परमेश्वरका वचनका प्रतिज्ञा मेरो जीवनमा पुरा नभएसम्म म मर्दिनँ भनेर निश्चित गर्नुहोस्। चाहे 100 वर्ष लागोस्, चाहे जतिसुकै लागोस्, यो वचनमा चाहिँ अधीन रहनुहोस्। परमेश्वरले बोलेपछि उहाँले पुरा गर्नुहुन्छ। अनि मेरो बारेमा प्रतिज्ञा उहाँले भन्नुभयो, म चोर चोर्न मार्न नाश पार्न आउँछ, म त तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएँ, त्यो जीवन प्रशस्तताको नपाएसम्म मर्दिनँ। त्यो निश्चित रूपमा हामीले चाहिँ उ गर्नुपर्छ के, अठोट गर्नुपर्छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँले अठोट गर्नुहोस् परमेश्वरका प्रतिज्ञाहरूमा अठोट गर्नुहोस्। पुरा नभएसम्म मर्ने निर्णय नगर्नुहोस्। जब पुरा हुन्छ तब मैले मेरो दौड सकेँ, म त मुकुट देख्दैछु धार्मिकताको, ल है म त गएँ है साथी हो, मेरो यो लास्ट कन्फरेन्स हो, यो फेथ र ग्रेस एन्ड फेथ गर्ने लास्ट हो, म त अब एक महिनापछि हाँसी हाँसी मर्दैछु, अहिले मसँग रोग छैन, नपत्याए हेर भनेर 120 अथवा 100 कतिसम्म विश्वास गरेको छ, उफ्रेर बाई जय मसीह माथि भेट्नेछौँ, ल मेरो त मुकुट तयार भयो, तपाईँको बारेमा के छ? मलाई त माथि जाँदा बित्तिकै स्याबास छोरो स्याबास, त अब राज्य गर्नुपर्छ, ऊ त्यो सहर मैले भर्खर बनाएको, त्यहाँ मान्छेहरू छन्, राज्य गर, त्यो सहर पनि बनाएको छु, राज्य गर, किनभने पृथ्वीमा त साह्रै इमान्दार भएर मैले जति दिएको थिएँ त्यो पुरा गरी, स्याबास स्याबास स्याबास, ऊ छोरा आयो, भोज तयार गर, लामो यात्राबाट आए जस्तो गरेर बाबु खुसी हुन्। मैले यो हप्तामा मण्डलीमा भन्दै थिएँ, पितासँग एउटा सिंहासन छ स्वर्गमा, त्यो सिंहासन छ नि, त्यो पिताको सिंहासनमा अरे येशू बस्नु भएको छ अरे। को बस्नु भएको छ? अनि उहाँले भन्नुहुन्छ तिमीहरूलाई पनि त्यही सिंहासनमा म तिमीहरूसँग राख्नेछु अरे आफै। कति पदमा? प्रकाश 3:21 भन्नुभएको छ। त्यो सिंहासनमा बसाल्न दिनेछु। अनि ओहो कति आशिषको कुरा हो प्रियहरू, हामीलाई धेरै उचाल्नुहुन्छ उहाँ त। तपाईँलाई थाहा छ हाम्रो पिताको मन कस्तो छ? उहाँ भन्नुहुन्छ भजन सङ्ग्रह 2:8 मसँग माग सारा पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु भने। वाह कति ठुलो हृदय हो। सबैले भन्नुहोस् वाह, पिता परमेश्वरको कति ठुलो हृदय। ए बाबा कस्तो ठुलो हृदय, सारा पृथ्वी निजी सम्पत्ति बनाइदिने। अब एक दुई रोपनीका कुरा गर्न बन्द गरौँ हामी। आमेन। त्यही भएर चाहिँ हामी राज्य गर्नुपर्छ भनेको त्यही हो। राज्य गर्ने भनेको त्यही हो, पृथ्वीमा राज्य गर्ने। तपाईँको नाउँमा अरू नभए पनि त्यहाँका सबै अरू मान्छेको होस्, तर तिनीहरूले तपाईँतिर हेर्नु पर्यो, तपाईँका परमेश्वरलाई हेर्नु पर्यो। अब त्यहाँनिर धेरै छ कुराहरू राज्य गर्नुको लागि। उहाँले त्यही भएर लुकाको पुस्तकमा उहाँले भन्नुभएको छ कति 12:32 सानो बगाल नडरा, तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। हाम्रो पिताको हृदय बुझिराख्नुहोस्, उहाँ त राज्य दिन तयारी, राज्य दिन खुसी, पृथ्वी सारा निजी सम्पत्ति दिन तयारी। उहाँ चाहिँ उहाँको हृदय फेरि हेऱ्यौँ भने 32 पदमा लेखेको छ रोमी 8 अध्यायको, क्या के भनेको छ भने उहाँ त आफ्नो एउटा पुत्र त बाँकी राख्नु भएन। ओहो अरू कुरा के गर्नुहुन्छ र? पुत्र ठुलो कि 10 किलो सुन ठुलो? पुत्र ठुलो। आमेन। पुत्र त दिनुभयो भने अरू कुरै छोडिदिनुहोस् के परमेश्वरको हृदय कति धेरै छ, कति धेरै ठुलो छ। त्यसले गर्दाखेरि तपाईँले हिम्मत नहारिकन वा अब मेरो लागि तयार गरेको राज्य म तयार गर्नु, म राज्य गर्नेछु, म उहाँले गर्ने काम गर्नेछु, त्योभन्दा ठुलो काम गर्नेछु, वचनमा जे लेखेको छ त म विश्वास गर्नेछु। मेरो पछि भन्नुहोस्, वचनमा जे लेखिएको छ
वचनमा जे लेखिएको छ
म त्यो विश्वास गर्नेछु। तपाईँले भन्नु होला यो त इजरायलीका मान्छेहरूलाई, यो त 12 जना चेलालाई भनेको, यो त अथवा त्यहाँका मान्छेलाई भनेको। तर म तपाईँलाई एउटा यस्तो पद दिन सक्छु, यो कुनै व्यक्तिलाई भनेको होइन, यो सबैलाई भनेको। जसले विश्वास गर्यो त्यसले पायो।
दोस्रो पत्रुस 1 अध्यायमा त्यही कुरा लेखेको छ, जसले विश्वास गरे पायो, जसले विश्वास गर्दैन गयो भाइ गयो। यो कहाँ गयो? कुखुरा जस्तै हुन्छ त्यो मान्छे, भ्यार भ्यार मात्रै हुन्छ, उड्न पाउँदैन चिल जस्तै। दोस्रो पत्रुस 1:19 भन्छ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूका हृदय बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियो झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल हुनेछ। भन्न खोजेको कुरो के हो? जब तपाईँको जीवनमा अन्धकार हुन्छ, अब तपाईँसँग एउटा मात्रै क्यान्डल छ, हावा लागिरहेको छ भने तपाईँ त्यो क्यान्डललाई जोगाउनु पर्ने हुन्छ। त्यसरी नै तपाईँले आफ्नो हृदयमा वचनलाई जोगाउनु भयो, वचनलाई प्राथमिकता दिनुभयो, त्यो हृदयमा सञ्चय गर्नुभयो, त्यसलाई बहुमूल्य ठान्नुभयो, परमेश्वरको वचन हो भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले असल गर्नुभयो। त्यहाँभन्दा ठुलो काम केही हुन सक्दैन, असलै गर्छ। आमेन। मैले 1 लाखको चेक बनाएर कसैलाई दिएँ भने तपाईँलाई कतिलाई शङ्का लाग्छ, यो मान्छेले ढाँटेको भन्ने कतिलाई लाग्छ? कसैलाई लाग्छ? सबले विश्वास गर्नुहुन्छ नि त, किनभने म ढाँट्दिनँ, झुटो चेक पनि दिँदिनँ। परमेश्वरले यत्रो प्रतिज्ञा ढाँट्नुहुन्न के, उहाँले प्रतिज्ञा साँच्चै यसलाई चाहिँ तिमीहरूले दियो चाहिँ दीप दिपे मर्न लागेको, अब हावा चलिरहेको छ, सानो पनि यसो यसो ढल्न लागेको छ, त्यस्तो बेलामा तपाईँले त्यसलाई गरेर चाहिँ एकदमै जोगाउनु भयो भने असल काम गर्नुभयो। त्यसपछि तलपट्टि के भन्छ? 20 पद, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्र कुनै अगमबाणी व्यक्तिगत कुरा होइन, यो सबको लागि हो, कुनै व्यक्तिको लागि दिएको होइन। अमेरिकाका मान्छेको लागि यो पुरा हुने, इन्डियाका मान्छेको लागि पुरा हुने, साउथ अफ्रिका नाइजेरियाका लागि पुरा हुने, नेपालका लागि चाहिँ नो भन्ने हुने हुँदैन। यो तपाईँ र मेरो लागि पनि पुरा हुनुपर्छ। यो तपाईँ र मेरो बारेमा पनि हो, यो कुनै व्यक्तिको लागि होइन। जस्तै अहिले अल्फ लुका भन्ने व्यक्ति हुन्छ, उहाँको लागि मात्रै होइन, केनेथ कोपल्यान्डको लागि मात्रै होइन, यो सेफर्ड बुसरीको लागि मात्रै होइन, यो चाहिँ बिली ग्रामको लागि मात्रै होइन, यो भवनमा भएका व्यक्तिको लागि पनि हो। आमेन। यो तपाईँकै लागि हो। यदि तपाईँले आफ्नो बनाउनु भयो, विश्वास गर्नुभयो भने यो तपाईँकै लागि हो। छेउको साथीले भन्नुहोस्, यो त तपाईँको लागि हो, आफ्नो बनाउनुहोस्। फेरि भन्नुहोस् एकदम मुठी हालेर, यो तपाईँको लागि हो। त्यत्तिकै यो पुरा नभइकन जाने निर्णय नगर, त्यत्रो योजना व्यर्थ हुन नदेऊ। त्यसरी हान्यो भने ढल्ला फेरि मान्छे। रे थापा पापा ला सो। हामी दुवैजना हान्नुपर्ने हुन्छ मुठी जुताएर। 21, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले नै परमेश्वरको तर्फबाट बोलेका हुन्। बिहान पास्टर आत्मिक बाबु एपोस्टलले सामेल तामाङले जे बोल्नुभयो नि, परमेश्वरको इच्छा परमेश्वरको तर्फबाट उहाँको मुखबाट निस्केको। पास्टर ज्यामले जे भन्नुभयो, परमेश्वरको इच्छा उहाँद्वारा बोल्नु भएको। मैले जे बोल्दैछु मेरो इच्छा, मेरो मन गढन्ते दन्ते कथा होइन, उहाँको इच्छा तपाईँसँग बोल्दैछु। परमेश्वर तपाईँलाई यहाँ त्यत्तिकै आउनु भएको छैन, उछिटिएर ए जान्न त हो, जाउँ किन जाने, होइन होइन, परमेश्वरले सबै वातावरण मिलाएर तपाईँले यहाँ ल्याउनु भएको। अब यो कुरालाई चाहिँ मजाले आज भोलि पर्सि मजाले आफ्नो बनाउनुहोस्, यो त मेरो लागि हो, त्यो वचन मेरो लागि हो। अब यहाँबाट गएर म सुत्दै सुत्दिनँ, त्यो भएर भन्छ नि दाउदले, म सुत्नै दिन्न। अब पहिला चाहिँ मिस्टर बिम भन्ने मान्छे थियो, हँसाउने जोक गर्ने, तर एउटा शब्द नबोल्ने, खालि यसो यसो गरेर हँसाउने मान्छे। त्यो मान्छेले एक दिन कसरी हँसाइरहेको थियो भने गाडी चलाइरहेको निन्द्रा लाग्यो, निन्द्रा लाग्यो धन्नै नठोकियोस् भनेर सलाइको काँटी यस्तो राख्यो, यहाँ सलाइको काँटी हाल्ने यस्तरी हाल्यो, निन्दाउनै निदाएन, किन ननिदाउने? He is very serious, त्यहाँ पुग्नै पर्छ, निदायो भने गाडी पनि पल्टिन्छ, म पनि सकियो। तपाईँ अब निदाउनु हुँदैन प्रियहरू, मेरो प्रतिज्ञाहरू पुरा नभएसम्म। याकुबले के भन्छ, तपाईँ जानु हुँदैन, रातभरि म छोड्दै छोड्दैन। स्वर्गदूतलाई उसले छोड्दै छोडेन, आशिष नदिएसम्म। किन छोड्दैन याकुब भन्दाखेरि छोड्दिनँ, आशिष नपाएसम्म छोड्दिनँ, म छोड्दै छोड्दिनँ। तपाईँ जे सुकै भन्नुहोस्, मलाई जान्दे उज्यालो भइसक्यो, छोड्दै छोड्दिनँ। No no no, you can go now, no, किन हो जान दे भन्दा नो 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 no, तपाईँले आशिष नदिएसम्म जानै दिन्न। एकदमै सिरियस हुनुपर्छ। दाउदले के भन्छ थाहा छ? तपाईँले तपाईँको लागि केही नगरेसम्म म त निदाउँदै निदाउँदैन। ल भन्छ भने 132 मा ल्याएछ, पल्टाउनुहोस् न त्यो, हेरिहाल्नु न, फेरि पद पाएन भने फेरि जे पाए त्यही हुन्छ फेरि। किनभने पद बिना म कुरा नगर्ने निर्णय गरेको छु। आमीन। हे मेरो प्राण, पद बिना कुरा नगर। त्यो त हामी सेखे 132 को 1 देखि 5 सम्म पढ्छु, म पढ्छु। हे परमप्रभु, दाउदलाई सम्झिनुहोस्, दाउदलाई सम्झिनुहोस्, मलाई याद गर्नुहोस्। उसले त आफ्नो नाम राखेको छ क्या? कसको प्रार्थना हेर्नुहोस् त, दाउदलाई सम्झिनु न, किन हो? म उस्तै भएको धेरै भयो। रिमेम्बर मी ओ लर्ड, मलाई सम्झिनु न। तपाईँले भन्नु आफ्नो नाम, म कहाँबाट आउनु भएको छ तपाईँ? काठमाडौँबाट आउनु भएको छ कि गोर्खाबाट, लमजुङबाट, चितवनबाट? यो चितवनवासी हामीहरू रामबहादुरलाई सम्झिनु न हो। यहाँ लेखाएको छ, भएको कुरा गर्नु त सकिन्। आमेन। ल हेर्नुहोस् है, यहाँ कति मजाको छ। स्मरण गर्नुहोस्। त्यसपछि के गर्ने? तिमीले भोगेका सबै विपत्तिहरू सम्झना गर्नुहोस्, मेरा याद गर्नुहोस्, मैले कति दुःखमा जीवन बिताएको छु। ल प्रार्थना गर्दैछ। अनि तिनले 2 पद, तिनले परमप्रभुको नाउँमा शपथ हाले, याकूबका सर्वशक्तिमानको नाउँमा भाकल गरे, म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, म घर जान्न। त्यसै किन जान्नु? अब हेरौँ है त, म बिछौनामा लोड्ने छैन भनेको बिछानामा चढेर घुर घुर गर्ने छैन। यस्ता घुरघुर गरेको धेरै भयो, यो घुरघुर गरेर प्रगति हुँदैन। No, I can go to my bed. बिस्तारामा जान सक्दिनँ। किन जानुहुन्न के दाउदजी? मेरो प्रश्न दाउदलाई। अनि दाउदले 4 पदमा उत्तर दिन्छ, दाउदजी किन ननिदाउने? उत्तर भन्दै हुनुहुन्छ, 4 पद पढ भन्दै हुनुहुन्छ। मेरो आँखामा निन्द्रा आउन दिने छैन अनि आफ्नो पलहरू झिमिक्क पनि हुन दिने छैन। किन? अब 5 पदमा दाउदले भन्नुहुन्छ, जबसम्म परमप्रभुको निम्ति एउटा वासस्थान र याकूबका सर्वशक्तिमानको निम्ति एउटा निवास म भेटाउँदिनँ। परमेश्वरको लागि म वासस्थान नबनाएसम्म, येशूको लागि केही नगरेसम्म म बिस्तारामा पनि जान्न, घरमा पनि जान्न, म जान्न, म जान्न। अनि परमेश्वरले सुन्नुभयो, आहा, उसको त जीवनै अर्कै भइगयो। आमेन। उसको जीवनै अर्कै भइगयो। वाह, त्यस्तो कमिटमेन्ट हुनुपर्छ के निर्णय। अब बिहान हाम्रो बाबाले भन्नुभयो नि, टिभीमा हेरेर हुँदैन, फेसबुकमा हेरेर पनि हुँदैन। दाउदले यहाँ भन्दैछ, अब म घरभित्र पनि पस्ने छैन, यति बाग्लो राजाको बिस्तारा पनि नबिस्तारा त त्यत्तिकै बसिराख्ने, सुत्नेवाला छैन। परमप्रभुको लागि केही नगरेसम्म, वासस्थान नबनाएसम्म, प्रभुको लागि घर नबनाएसम्म, अहिले परमेश्वरको लागि मैले केही नगरेसम्म म पनि त्यस्तै गर्नेछु। अब तपाईँ चाहिँ घरमै जान्नु, अब जङ्गलतिर लाग्छु, भोको मरे त्यहीँ मर्छु, त्यस्तो निर्णय नगर्नुहोस्, त अलिकति निर्णय गर्नुहोस्। आमेन। तपाईँको बानीहरू के छ खराब? दाउदको बानी सायद सुत्नै हुनसक्छ, सुतेर चाहिँ घुर घुर गर्ने बानी हुनसक्थ्यो। अनि उसले चाहिँ अब यस्तै सुतेर हुँदैन, सुतुवाहरूको प्रगति गरेको मैले देखिनँ। हे मेरो प्राण, अब निर्णय गरेर चाहिँ यहाँ लेखेको छ। हाम्रो निर्णय के छ? अब म यहाँबाट गएँ भने, अब म प्रभुको लागि वासस्थान नबनाइसम्म मेरा परमेश्वरको धार्मिकता खोजी गर्नेछु। 2 घन्टा 3 घन्टा अघि बाबाले भनेको समय दिनमा 2 घन्टा 3 घन्टा दिनमा बितायो भने 10,000 घन्टा पुगिहाल्छ। तपाईँ दिनमा 2 घन्टा पढ्नु भने कति 10-12 वटा अध्याय पढ्नुहुन्छ। 10-12 अध्याय पढ्नु भने वर्षमा 3 चोटि या 4 चोटि बाइबल सकिन्छ। पुरै कालो कभरदेखि कालो कभरसम्म, एउटा कालो कभरबाट अर्को कालो कभरसम्म 2 घन्टा मात्रै एक दिनमा पढ्नुभयो भने, 3 घन्टा पढ्नुभयो भने 4 चोटि सकिन्छ वर्षमा। ताल गरेर एकचोटि नै सक्नुहुन्न भने अब मैले के भन्नु छ र? अनि तपाईँले पनि त्यही हो, अचम्म काम देख्नुहुन्न। यहीँबाट परमेश्वर बोल्नुहुन्छ, यहीँबाट बोल्नुहुन्छ। सबैले भन्नुहोस्, येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, अनि यो वचन उहाँ कहाँ फिर्ता जाँदैन। मत्ती 5:17 भन्छ, एउटा बिन्दु पनि टलेर जाने छैन। सब स्वर्ग पृथ्वी सब टलेर जाला, तर यो वचन टल्नेवाला छैन। उहाँले आफ्नो नाउँ, तपाईँलाई थाहा छ, यीशुको नाउँमा सबले घुँडा टेक्नुपर्छ अथवा प्रभु पनि मान्नुपर्छ। स्वर्गमा पनि, नर्कमा पनि, पातालमा पनि, पृथ्वीमा पनि, जताततै सबैले येशूको नाममा घुँडा टेक्नुपर्छ। अनि त्यो येशूको नामभन्दा अझ ठुलो यो परमेश्वरको वचन हो।
Yes, आमेन।
भजन सङ्ग्रह 138:2 भन्छ उहाँले वचन अझ उच्च पार्नु भएको छ। आमेन।
आमेन।
तपाईँलाई एउटा कुरो थाहा छ, धेरैजना मान्छे माथि जान चाहन्छन्, ए टप भएर हो केही गर्न चाहन्छु हो म चाहिँ है भनेर चाहिँ, तर त्यसको लागि एउटा उपाय छ। येशू ख्रीष्टलाई परमेश्वर पिताले अति उच्च पार्नुभयो भनेको छ। अनि इङ्ग्लिस बाइबलमा बिहान पढ्दै थिएँ के भन्छ, highly exalted the God Father God, he highly exalted to the his son Jesus Christ. उहाँको पुत्रलाई एकदमै उच्च पार्नुभयो। अनि किन उच्च पार्नुभयो भने येशू ख्रीष्टले आफूलाई एकदमै होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। अनि तपाईँ आफूलाई जति होच्याएर, जति नम्र भएर, आत्मिक बाबुको अधीनमा अगाडि बढेर, परमेश्वरको सामु एकदमै होचिएर, अनि उहाँले राखेको अगुवाको अधीनमा बसेर, अनि तपाईँ जति पनि चाहिँ काम गर्नुहुन्छ, अनि परमेश्वर तपाईँलाई माथि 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 उठाउनुहुन्छ। पहिला म एकजना मेरो चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो, पास्टर भनौँ डाइरेक्टर, उहाँको कोठामा गएको एक दिन भाँडा लथालिङ्गै रहेछ। उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो, अविवाहित जिग्री। अनि उहाँको भाँडा लथालिङ्गै, उहाँको यसो हेरेको 2 दिन भइसकेको रहेछ, त्यो बाल्टीमा भाँडा के अरे लुगा भिजाएको, त्यहाँको त्यता लथालिङ्गै छ। यता हेरेको टेबल पुछ्या छैन, उसलाई खाने फुर्सद छैन सेवाकाईको लागि। अनि म गएँ, ओहो अब मेरो सेवा गर्ने मौका यही हो। छिटछिटो गएर भाँडा माझेँ, छिटछिटो गएर मैले त्यो लुगा धोएँ, छिटछिटो टेबल सेबल पुछेँ, चुलो सुलो पुछेँ, ट्याक्क बनाएँ। उहाँ अति खुसी, अनि दाइ के गर्नु पर्यो? अनि त्यस्तो नाता लाएँ, नाता साइनो लाएँ। अहिले नलाउनुहोस् साइनो है, परमेश्वर जन जो हो त्यही भन्नुहोस्। फेरि दाइ भाइ गऱ्यो भने दाइ भाइको अभिषेक के गर्ने? अगमवक्तालाई अगमवक्ता मान्यो भने अगमवक्ताको अभिषेक आउँछ क्या। मत्ती 10:40 देखि 42सम्म त्यो कुरा ल्याएको छ। एक गिलास चिसो पानी अगमवक्तालाई अथवा उहाँको चेला मानेर उहाँको छोरोलाई दियो भने इनाम छ। त्यहाँबाट इनाम चाहिँ एक गिलास चिसो पानीबाट सुरु हुन्छ, त्यसपछि माथि जति पनि कमाउनुहोस् है त्यो इनाम। अनि त्यसपछि त्यो वर्षमा उहाँले के भन्नुभयो, भाइ तिमी सानो बाइबल स्कुलमा जाऊ, तिमी येशूको सेवा गर्नुपर्छ, तिमी फिट छौ भन्नुभयो। फिट छौ अरे, के छौ अरे? अनि उहाँले के देख्नुभएको रहेछ भने पहिलो कुरा नम्रता देख्नु भएको रहेछ। नम्रता मात्रै देख्नु भएको, फिट छौ ल क्वालिफिकेसन। उहाँले त कति पढेको छ पनि भन्नु भएन, तिमी कस्तो घरानाका हो पनि भन्नु भएन, तिमी फिट। अनि त्यो बेलाबाट फिट भएको फिटिङमै छु। भन्न चाहेको कुरो नम्रता नगरौँ, हृदयमा घमण्ड आउन नदिउँ। घमण्डले जहिले तल पार्यो, त्यसलाई जति सकिन्छ अरूलाई श्रेष्ठता ठान्ने, आफू होचिने, होच्यौँ होच्यौँ होच्यौँ। अनि त्यसपछि परमेश्वर जति तपाईँ होचो देख्नुहुन्छ परमेश्वरले त्यति माथि उठाउनुहुन्छ। जति तपाईँ माथि उठाउनुहुन्छ, ए यसलाई तल झार, यो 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 यो, उहाँले तल झार भन्नुहुन्छ परमेश्वर। एउटालाई उठाउने एउटालाई झार्ने काम उहाँको। भजन सङ्ग्रह 75:5 र 6 त्यो उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको नजिक एकदमै दिनदिनै घुँडा टेकेर प्रार्थना गर्ने, उहाँको वचनमा विश्वास गर्ने, उहाँ बोले चाहिँ विश्वास गर्ने है। त्यसले गर्दाखेरि यो राजाको वचन हो। एकदमै विश्वासमा दृढ भएर हामी विश्वास गरौँ अनि हाम्रो जीवन कहिले उस्तै हुने छैन। वाउ, आमेन। साँचो हृदयदेखि विश्वास गरेर जब येशूले त्यो अन्जिरको रुखलाई के भन्नुभयो, ओए अन्जिरको रुख, तँबाट फल खान आएको थिएँ तर फल फलेको रहेनछ, अब तँबाट कहिल्यै फल नफलोस्, तँलाई म श्राप दिन्छु, जा मर। उहाँले चाहिँ मर्नलाई आज्ञा गर्नुभयो। त्यो रुख तुरुन्तै मरेन, तर 24 घन्टामा जब येशूले बोल्नुभयो नि, त्यो बेलामा परमेश्वरको प्रतिनिधित्व गरेर बोल्नु भएको थिएन, विश्वासद्वारा मानिसको पुत्र भएर बोल्नु भएको थियो। कतिले भन्छन् उहाँ त येशू परमेश्वर हुनुहुन्थ्यो। नो, उहाँ परमेश्वर हुनुहुन्थेन त्यो बोल्ने बेलामा। उहाँ परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो। उहाँ मानिस भएर आउनुभयो। तपाईँ र मेरो जस्तै दुख्ने छाला थियो, तपाईँ र मेरो जस्तै भोक लाग्ने पेट थियो, टोटै मानिस हुनुभएको थियो। उहाँलाई सेवा गर्नलाई पवित्र आत्माको आवश्यकता चाहिएको थियो। उहाँलाई पवित्र आत्मा सुक्खा महसुस हुन्थ्यो। त्यसपछि उहाँ एकान्त ठाउँमा गएर प्रार्थना गर्ने, पिताको इच्छा सुन्ने, आवाज सुन्ने गर्नुहुन्थ्यो। उहाँ एकदमै घनिष्ठता हुनुभयो। एक दिन यसो एउटा कार्यक्रममा जानुभएको थियो येशू। कुन कार्यक्रम हो? बप्तिस्मा दिने यूहन्नाको कार्यक्रम, उजाड स्थानमा। सायद बप्तिस्मा दिने यूहन्नाले उजाड स्थानमा यसो कराउँथ्यो होला। बाइबलमा भन्छ उजाड स्थानमा कराउनेको आवाज, अनि एक दिन उजाड स्थानमा सायद यूहन्ना कराउँदै थियो, कराउँदै थियो कहाँ? उजाड स्थानमा। अनि एक दिन गोठालाहरू गयो होला, के भनेर कराउँदो रहेछ मान्छे, पागल हो कि नजिक जाउँ भन्दा त धार्मिकताको कुरा गर्छ त मान्छे। ओए घर जा त, त्यहाँका दुई चारजना मान्छे ल्याएर आइज, यो मान्छेको कुरा बुझ्नु पर्यो। अनि तिनीहरू गयो, अरू ल्याए आउँदा उजाड स्थानमा है फेरि। अनि कुरो सुन्दा त कुरो त ठिकै हो त, है बप्तिस्मा लिनुपर्छ भने मान्छे फटाफट बप्तिस्मा लिन। त्यसपछि ती अरू गयो, अरू हल्ला फैल्यो, सारा मान्छेहरू बप्तिस्मा लिन थाले। कोबाट? बप्तिस्मा दिने यूहन्नाबाट। त्यसपछि येशूले पनि त्यही खबर सुन्नुभयो। अनि ल ल जाऊँ न त यूहन्ना हेर्न, कस्तो रहेछ नि त यूहन्ना। ल आएपछि उहाँले चाहिँ बप्तिस्मा लिनुभयो। ऊ त परमेश्वरको थुमा देख्दैछु त यहाँले। अनि त्यसपछि उनीहरूले हेर परमेश्वरको पाप उठाएर जाने परमेश्वरको थुमा। त्यसपछि येशूले बप्तिस्मा लिनुभयो। त्यसपछि बल्ल उहाँको लागि ढोका खुल्यो, पवित्र आत्मा त्यसपछि आउनुभयो। अनि ढुकुरको रूपमा चाहिँ उहाँ चाहिँ उहाँमाथि आउनुभयो अनि भरिनुभयो। स्वर्ग उग्र्यो, स्वर्गबाट आवाज आयो, अनि यिनी मेरा प्रिय पुत्र हुन्। त्यसपछि उहाँको सेवाकाई बल्ल सुरु भयो। पहिला जतिखेर उहाँले जे पनि त्यही गर्न सक्नु भएन, गर्नु पनि भएन, किनभने उहाँसँग पवित्र आत्माको भरिपुरी थिएन। पवित्र आत्मै हुनुहुन्थेन भन्न मिल्दैन, भरिपुरी थिएन। त्यसले गर्दा हामी भरिपुरी नभइकन केही गर्न सक्दैनौँ। त्यो भएर निर्णय गर्नुपर्छ, भरिपुरी मलाई चाहिन्छ चाहिन्छ, उहाँको आशिष मलाई चाहिन्छ चाहिन्छ, उहाँको दान वरदान चाहिन्छ चाहिन्छ। यहाँ जे लेखेको छ त्यो फिर्ता हुँदैन। यशैया 55:11 अनुसार तपाईँको वचन अब पढ्नुहोस्, मेरो लागि अब यो पुरा हुनुपर्छ बाबा भनेर तपाईँले प्रतिज्ञालाई चाहिँ आफ्नो बनाएर चाहिँ अगाडि बढाउनुहोस्। प्रतिज्ञा अरू कसैको लागि होला यो त भनेर अरूको लागि होइन, आफैलाई चाहिँ बाइबलभित्र देख्नुहोस्। अनि तपाईँको जीवन साँच्चै नै वचनमा विश्वास गर्नुभयो भने उस्तै हुने छैन। अघि येशूको कुरा गर्दै थिएँ, अनि येशूले 24 घन्टामा त्यो रुख सुक्यो। म तपाईँलाई येशूको नाम यही भन्न चाहन्छु, तपाईँलाई विश्वासद्वारा हृदयदेखि नै विश्वासद्वारा बोल्नुभयो भने 24 घन्टाभित्र तपाईँको समस्याहरू दूर हुनेछन्। त्यो जरा येशूको नाममा जरादेखि सुक्नेछ समस्या। सबैले भन्नुहोस्, येशूको नाममा त्यो लामो समयदेखिको समस्या जरैबाट सुकिजा, नासरतका येशू ख्रीष्टको नाममा सुकिजा, म तँलाई श्राप दिन्छु। अनि तपाईँले आफ्नो समस्या, जस्तै तपाईँले आफ्नो समस्या यसरी लेख्नुहोस्, लिस्ट बनाउनुहोस्। त्यो म तपाईँलाई आइडिया दिएको। अनि यहाँनिर ऋण छ भने यति ऋण है, यो अहिले नयाँ प्रकाश हो। अनि अब रोग छ भने त्यो रोगको नाम लेख्नुहोस्, जे छ त्यो। बाइबलले मलाई जे भन्छ म त्यो, तैँले मलाई जे भन्छस् त्यो होइन। ओए ऋण, तँलाई जसरी मर्कुस 11 मा येशूले त्यो रुख श्राप्नु भएको थियो, त्यो समस्यालाई म त्यही नासरतका येशूको नाममा जरैबाट सुकिजान आँटेको छु। सुकिजा, भस्म भइजा, fire in Jesus mighty name, सुकिजा, नष्ट भइजा। थुक्क गरेर तपाईँले च्याप्नुहोस् येशूको नाम। आमेन। बोल्नुपर्छ, नबोलेसम्म त हुँदैन, नबोलेसम्म हुँदैन। छिमेकीलाई भन्नुहोस् कोट्याएर, नबोलेसम्म हुँदैन, बोल्न पर्छ। येशूले भने तपाईँले नखाओस् भनेर येशूले चाहिँ सोचेर भन्नुभयो। येशूले सोच्नुभयो हिँड्नु भने होइन, बोल्नुभयो, तँबाट फल्न लागोस्। त्यसपछि फलै लाग्न छोड्यो। त्यो मान्छे त आफै निराश भएर रुख त गयो, नसाहरू गयो। हरेक समस्या, एक दिन सेफर्ड बुसीले भन्नुहुन्थ्यो, हरेक समस्याको जरो शैतान हुन्छ अरे त्यहाँ। आमेन। त्यो शैतानले चाहिँ फल आउनु नदिएको, आशिष आउनु नदिएको। जब तपाईँले श्राप्नुहुन्छ नि, त्यो शैतान बिस्तारै बिस्तारै त्यो चाहिँ प्यारालाइज भएर त्यो मरेर कता कता जान्छ, अनि समस्याहरू आशिष हुन थाल्छ, तपाईँको जीवन फस्टाउन थाल्छ। आमेन। सबैले भन्नुहोस्, हे मेरो प्राण, अब बोल्ने गर, वचनमा विश्वास गर, अनि वचन बोल, अनि यो व्यर्थ हुँदैन। अनि तपाईँको आवाज जब बोल्नुहुन्छ नि, त्यो आवाज पृथ्वीभरि छरिन्छ। तपाईँको यो शारीरिक कानले यहीँ वरिपरि सुन्ला, म बढी बोलेँ भने यहीँ रोडसम्म सुनेला, यहाँ वरिपरि यो घर दुई चारवटा घरमा सुनिएला, त्यहाँभन्दा उता त सुनिन्न। शारीरिक रूपमा आत्मिक क्षेत्रमा मेरो बोलीलाई देख्नु भएको छ कस्तो छ? देख्नुहुन्न। यो आत्मा हो। जब बोली हुन्छ नि त्यो आत्मा हो, आत्मिक रूपमा बोलिन्छ, अनि त्यो शक्तिशाली हुन्छ। अनि तपाईँको बोली अमेरिका पनि पुग्छ, जब पृथ्वीभरि फैलिन्छ तपाईँको बोली। अनि तपाईँ नराम्रो जब कुरा काट्न थाल्नु भने शैतानको कानमा जान्छ त्यो उडेर तपाईँको बोली। त्यही भएर येशूले भन्नुभयो, जे पाइ त्यही नबोल्नु है, चराले उडाएर लैजाला भनिदेला। फेरि चराले के उपदेशकमा भनेको छ, कति 10 अध्यायको 20 पद हुनुपर्छ जस्तो मलाई। चराले सुन्यो भने जे पाइ नबोल्नु, भित्तामा राजाको पनि कुरा नकाट्नु, चराले भनिदेला भने चराले पनि भन्ने सम्भावना भयो। चरा पनि बडा खतरा हुँदो रहेछ, कुरा लगाइदिँदैन, बर्बाद हुन्छ। तर तपाईँले नराम्रो बोली बोल्दा बित्तिकै कहाँ गयो त्यो बोली? आत्मिक क्षेत्रमा परिवर्तन हुन्छ। अनि नराम्रो बोल्नु भएको छ भने शैतानको कानमा पुग्छ, उनीहरू जुङरुङमा हुन्छ, ओहो हामीलाई शक्ति प्रदान गर्ने को रहेछ यस्तो महान मान्छे, धन्यवाद हजुर तपाईँको दर्शन गर्न आउनु पर्यो भनेर भूतहरू आइहाल्छ पछि पछि। हजुरले यसरी बोलाउनु भएको रहेछ, यसरी कुवाक्य बोल्दै गर्नुभयो भने ठिकै छ, हामी समस्या थप्दै गर्छौँ, त्यसपछि तपाईँहरू अर्कोमा आउनुहुन्छ। किनभने हाम्रो कामै यूहन्ना 10:10 अनुसार चोर्ने मार्ने नाश पार्ने हो। हामी त नाश पार्नेका मान्छेहरू हौँ हजुर, तपाईँले हिजै बोलाउनु भएको हो, हामी त आयौँ। अनि तपाईँ नहकारेसम्म, त्यो बोली रद्द नगरेसम्म तिनीहरू तपाईँको साथमा रहिरहन्छन्। जरो बुझ्नुभयो, समस्याको जरो कहाँ रहेछ? हाम्रै बोलीमा रहेछ। कुरा बुझ्नुभयो? अनि भूतहरू तपाईँले यीशुको नाममा दूर भइजा, मैले हिजो बोलेको रद्द, क्यान्सल इन जीसस माइटी नेम है भन्न भनेसम्म तिनीहरू त्यहीँको त्यहीँ हुन्छन्। अनि उनीहरूले तपाईँले के के चोर्नु पर्ने हो, पैसा, शान्ति, घर परिवारमा झगडा गराउने हो कि छोरछोरीलाई चाहिँ रुने बनाउने हो कि, है? मेरो छोरा अहिले बिरामी सिरामी केही पनि हुँदैन, एकदमै हेल्दी छ। अहिले 4 महिना पुग्छ, 22 गते, 22 तारिकमा है, आज 17 तारिक भयो, 18, 19, 20, 21, 22, अबको 5 दिनपछि 4 महिना हुन्छ। अनि यदि रोइहाल्यो भने दुध खाऊ, ठिक भयो भयो। अहिले त्यति साह्रो रुने बानी नै छैन, होइन, खेल्ने मात्रै बानी छ, रुने डक्टरसँग देखाउनु पर्दैन, डक्टरको दर्शन गरिरहेको छु, खालि येशूको दर्शन गराइरहेको छौँ हामीले। अनि उसलाई चाहिँ एक दिन रुन लाग्यो त्यो मान्छे, किन रोएछ भनेर, ल दुध खाऊ, कतै भोकाएको भयो कि होइन, दिशा चेक गरेर कतै दिशा छ कि, त्यो प्याम्पस खोलेर हेर्दा छैन दिशा पनि, किन रोयो? अनि यीशुको नाममा कहीँबाट कोही आएको छ भने, है कहीँबाट मैले ढोका खोली पो हालेको छु कि, कसैले मेरो श्रीमतीले नराम्रो बोलेर ढोका पो खोलेको छ कि सिंहलाई, तपाईँले आ आ आ भन्नु पर्दैन के, आफै आउँछ त्यो। तपाईँले ढोका मात्रै खोल्नुहोस्, यसो स्वागत छ भने कुरा काट्दा बित्तिकै गेट तयार हुन्छ उसको लागि, होइन हाम्रो लागि त गेट तयार छ। अनि त्यो यीशुको नाममा उसले केही बोलेको छ भने रद्द, मैले रद्द, केही छ कसैले रद्द, हाम्रो विरुद्धमा यदि कोही मान्छेले पनि केही बोलेको छ, श्राप कसैले पढाएको छ भने येशूको नाममा रद्द, क्यान्सल, यीशुको नाममा छोरो तिमी निको भएछ, रे थाखाला बारा बासा, be healed in Jesus name, mighty man be healed, निको भइजाऊ, तिमी शक्तिशाली छोरा हो भनेको च्वाट। आमेन। त्यो आत्मिक लडाइँ हो। त्यसले गर्दाखेरि हामी जरा पनि पत्ता लगाउनुपर्छ, कहाँनिर के जराले पस्यो। त्यसले गर्दाखेरि तिनीहरू विश्वास चाहिँ गरेर बोल्नै पर्छ। अनि वचनमा विश्वास गरौँ, वचनमा विश्वास गरौँ। जब हामी वचनमा विश्वास गर्छौँ नि, हाम्रो जीवनमा धेरै अचम्म काम हुन्छ। वचन सिद्ध छ। संसारमा केही सिद्ध छ भने परमेश्वर हुनुहुन्छ सिद्ध। हामी आत्मिक रूपमा सिद्ध छौँ, शरीरमा सिद्ध छैनौँ। त्यसले गर्दाखेरि वचन सिद्ध छ। एउटा दुईवटा पद पढेर हामी अन्त्य गरौँ है। लोखो रेबासो। ओके, तपाईँले भजन सङ्ग्रहमा जानुहोस् एकछिन, 19 अध्यायमा जाउँ। रोथो लोबो शेखा लिएन्दो बासे। ल 19 को 7 म पढ्छु। परमप्रभुको वचन अथवा व्यवस्था सिद्ध छ। यो व्यवस्था भनेको त्यो मोसाको व्यवस्था होइन, परमप्रभुको व्यवस्था। सबैले भन्नुहोस्, परमप्रभुको वचन अर्थात् उहाँको व्यवस्था। यदि मोसाको व्यवस्था भन्यो भने मोसाको व्यवस्था भन्छ है त्यो। मोसाको व्यवस्थाले पाप गर्ने शक्ति दिने, मोसाको व्यवस्थाले चाहिँ त्यस्तो मान्छेलाई श्रापित पार्ने काम गर्छ। तर परमेश्वरको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने, परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धि नभएकोलाई बुद्धिमान तुल्याउने, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने, आनन्द गर्ने। अनि परमप्रभुका आज्ञाहरू उज्जवल छन्, ज्योतिमय छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, सदा सर्वदा धर्ममय, सुनभन्दा पनि बढी चाहना गर्नुपर्ने योग्यका, निखुर सुनभन्दा बढी ज्यादै बढी चाकाबाट टप्कने महभन्दा पनि बढी गुलिया। सबैले भन्नुहोस्, वचन सिद्ध छ, सुनभन्दा पनि बहुमूल्य, वाह, चाँदीभन्दा पनि बहुमूल्य, महभन्दा झन् मिठो, शक्तिशाली वचन छ। अब यहाँनिर निर्बोधलाई बुद्धिमान गर्ने, तपाईँले म त बुद्धि छैन, म त याद गर्न सक्दिनँ, मेरो दिमागमा गोबर छ भन्यो भने अनि गोबर थप आउँछ। तर वचन तपाईँले ध्यान गर्नुभयो, वचन मनन गर्नुभयो भने, मैले बिहान मात्रै एउटा पद कण्ठ गरेँ, मैले फिलिपी 3:9 पद कण्ठ गरेको थिएँ। त्यसपछि होइन एफिसी 3:9 के छ पढौँ न भनेको, रहस्य खोल्ने अनुग्रह मलाई दियोस् भनी प्रार्थना गर भन्नुभयो पवित्र आत्माले। अनि मैले त्यो कण्ठ गरिदिएँ, ल रहस्य खोल्ने अनुग्रह मलाई पनि दिनुहोस्। जसरी तपाईँले रहस्य खोल्ने अनुग्रह पावललाई दिनुभएको थियो, त्यसरी युग युगदेखि लुकेको रहस्य खोल्ने अनुग्रह मलाई दिनुहोस्। अनि त्यो मनन गरेको गरेँ, सोचेको सोचै छु, कण्ठ भएको भएछ। अब घरतिरको मकैबारी कसले खन्देला भन्ने सोच्यो भने त्यो यहाँ रहँदैन। एफिसी 3:9 त्यो सोचेको सोचै, मनन भनेको त्यही हो। भजन सङ्ग्रह 1 अध्यायको 2 पदले भन्छ, त्यो मान्छे धन्य हो जो चाहिँ परमप्रभु वचनमा आनन्दित हुन्छ, वचनमा समय बिताउन आनन्द लाग्छ, अनि यो वचनमा दिनरात ध्यान गर्छ। त्यो मान्छे ग्यारेन्टी खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। वचनले भन्छ भने ग्यारेन्टी हुन्छ। तर वचनमा मन लाग्दैन, ध्यान पनि छैन भने तपाईँले परमेश्वरलाई स्वयं ध्यान दिनुभएको छैन। किनभने वचन नै परमेश्वर हुनुहुन्छ। उहाँको वचन धर्ममय छ, ठीक छ, उज्जवल गराउने, शक्ति दिने, ओ महभन्दा बढी गुलियो अनि सुनभन्दा पनि बढी चाहना गर्नुपर्ने। त्यसले गर्दा यो वचनमा विश्वास गरौँ अनि तपाईँको जीवन उस्तै कहिले पनि हुने छैन। आमेन। 119 अध्यायमा पनि जाउँ भजन सङ्ग्रहमा। म तपाईँको लागि 72 पढिदिन्छु। 119 को 72 यहाँ यसो लेखेको छ। हालेलुया। पहिला 70 पनि पढ्ने मन लाग्यो। ए 70, ओके। 72 यसो लेखिएको छ, तपाईँको मुखबाट निस्केको वचन अथवा व्यवस्था मेरो निम्ति, दाउदले भन्छन् है, सुन र चाँदीका हजारौँ सिक्का, टुक्रा भनेको होइन है, फेरि इङ्ग्लिसमा अघि हेरेको सिक्का भनेको रहेछ, सिक्काभन्दा मूल्यवान छन्। सुनका हजार सिक्काभन्दा यो वचन बहुमूल्य छ। खै कुरो बुझेको? मैले अघि भनिहालेँ, यो दुई धारे तरबार हो। संसारको कुनै एसएलआर, एसएमजी, न्युक्लियर बमभन्दा पनि कम्ती छैन। यो माथिबाटको हतियार हो। आमेन। यो मण्डलीलाई प्रयोग गर्न दिएको छ, पवित्र आत्माको तरबार हो। अब सुन्नुहोस् प्रियहरू, अब यहाँ हजारौँ सुनका सिक्का, सबैले भन्नुहोस्, हजारौँ सुनका र चाँदीका सिक्का भन्दा बहुमूल्य यो वचन छ। अब यस्तो हजारौँ सिक्का भन्दा बढी कुरालाई कतिको खोज्नु भएको छ, कतिको वचनलाई प्रेम गर्नु भएको छ। यहाँनिर अर्को ठाउँमा भन्छ, तपाईँको वचनलाई प्रेम गर्नेलाई ठुलो शान्ति हुन्छ, अनि यसलाई प्रेम नगर्नेलाई ठुलो अशान्ति हुन्छ। स्पष्ट बुझ्नु पर्दा भन्छ 119 को त्यही पछाडि हेऱ्यो भने त्यो कुरा लेखेको छ। 165 कसैले पढ्नुहोस् त, कसरी पढ्नुहोस् तपाईँको बाइबलबाट। हामी सकिन सकिन लागेको छ, एउटा दुईवटा पद पढेर हामी सकिहाल्छौँ।
तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ।
ठुलो शान्ति हुन्छ, सबैले भन्नुहोस् ठुलो शान्ति। ठुलो शान्ति, बढी शान्ति चाहनुहुन्छ, यहीँ छ त। तपाईँ अन्त खोजेको कारणले पैसातिर पायो भने शान्ति हुन्छ भने तपाईँ खुरुक्क भूत लागेको मान्छे जस्तो हो त्यो। पैसाले शान्ति दिन्छ भन्ने सोचेको भए संसारका धनी मान्छेहरू उनीहरू शान्तिमा हुन्थे, उनीहरूको जीवन स्वर्ग हुन्थ्यो, तर नर्क भइरहेको छ, उनीहरू दुखी छन्। त किनभने शान्ति त यहाँ बाहेक अन्त छैन, येशूमा छ शान्ति। येशूले भन्नुभयो म मेरै शान्ति तिमीहरूलाई दिन्छु। येशूले भन्नुभयो म मेरै महिमा तिमीहरूलाई दिन्छु। यूहन्नाको पुस्तक 17:22 हुन्छ, my glory, मेरो महिमा म दिन्छु। उहाँसँग जे महिमा थियो आज हामीलाई दिनुभएको छ, उहाँसँग जे शान्ति थियो आज हामीलाई त्यो दिनुभएको छ। अनि उहाँको वचनलाई प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ, अनि तिनीहरू ठेस खाने कुनै कारणै छैन। तर वचनलाई प्रेम गर्दैन भने ठेस खाएको खाइ अनि शान्ति हुँदैन, ठुलो अशान्तिले छोप्छ अनि जीवन बर्बाद हुन्छ। अनि त्यसपछि मान्छे के हो के हो।
कुरा बुझ्नु, कहिलेकाहीँ उल्टो पढ्नुपर्छ। वचनलाई प्रेम नगर्ने, संसारका थोकलाई प्रेम गर्यो भने ठुलो अशान्ति भित्रिन्छ भने, वचनलाई प्रेम गर्यो भने ठुलो शान्ति हुन्छ। ठेस खाने कुनै कारणै छैन। यीशुको नाममा वचनले काम गर्छ। सबैले भन्नुहोस्। अब यहाँ यदि लागिहाल्छ, यदि तपाईँले प्रेम गर्नुभयो भने तपाईँ ठेस खानुहुन्न। ठेस खाएको खाइछ भने आजबाट वचनलाई प्रेम गर्न, वचनतिर लाग्ने, प्रतिज्ञाहरू टाँस्ने। मैले भने नि मेरो घरमा लगभग अहिले 100-150वटा पदहरू टाँसेको छु अहिले। यतापट्टि 20, यतापट्टि 21, यतापट्टि 25, यतापट्टि 5, यतापट्टि 4, सबै पदहरू ल्याएर जतिखेर हेऱ्यो त्यो पदहरू सम्झिरहन्छु। अहिले त ती सबै कण्ड भइसक्यो। भन्न चाहेको कुरा के हो? वचनलाई प्रेम गरौँ, शान्ति त त्यसै पछ्याउने भयो। धार्मिकताको खोजी गऱ्यो भने संसारका थोक थपिन्छ भने जस्तै वचनलाई प्रेम गर्नुभयो भने तपाईँलाई ठुलो शान्ति हुनेछ। आजबाट वचनलाई विश्वास गर्ने जे छ, अब हुँदैन भने हुँदैन, गोठालो हो, शान्त पानीको छेउमा उहाँले डोर्याउनुहुन्छ, अब डोर्याउनुहोस्, ढेँडो हुनु प्याक गरेर शान्त पानी कता हो? शान्त पानीको छेउमा हिँड्न लाग्यो। किन? त्यहाँ अभाव पनि छैन, त्यहाँ तिर्खा पनि लाग्दैन। यो स्वर्गको कुरा होइन, यहीँको कुरा हो। मान्छेले भन्छ, ए पृथ्वी, मैले भने नि, ए पृथ्वीमा छौँ, अभाव भइहाल्छ नि यार, अभाव दुःख कष्ट यस्तै होइन भन्नु। बाइबलले भन्छ नि त्यो विश्वास गरौँ, हाम्रो बनाऊ। अनि जसले विश्वास गरे हाम्रो बनाए, तिमीले राज्य गरे। जसले विश्वास गर्दैनन् हाम्रो बनाउँदैनन् वचनलाई, प्रतिज्ञा मेरो लागि लेखेको हो। हाम्रो एकजना यहाँ अब्राहम आउनुभएको छ, अब्राहम शर्मा छैन पास्टर, उहाँले चाहिँ उहाँको बाइबलमा उहाँ र म प्रायः जसो समय धेरै बिताउँथ्यौँ। 2010-11बाट धेरै समय बिताएँ उहाँले मैले। अनि यो उन्नतिका प्रतिज्ञा, शान्तिका, अनुग्रहका धेरै प्रतिज्ञा हामी जम्मा गर्थ्यौँ। अनि मैले एउटा दुईवटा पदमा चाहिँ आफ्नो नाम लेखिहालेँ। अनि केशवले परमेश्वरको वचनलाई प्रेम गरेको कारणले केशव ठेस खाने छैन, केशवलाई ठुलो शान्ति हुनेछ। अनि उहाँले पनि आफ्नो पदमा लेख्नुभयो। अनि मैले पछि लेख्न छोडेँ, तर भन्न चाहिँ थालेँ। उहाँले सबै लेखेर अहिले जुन प्रतिज्ञा पायो कि आफ्नो नाम, आफ्नो श्रीमती र एउटा छोरा एउटा छोरीको नाम लेख्नु भएको छ उहाँको बाइबल हेर्नुहोस्। यो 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 अमेरिकाको मान्छेको लागि मात्रै होइन, नेपालमा म अब्राहमको लागि पनि हो भनेर उहाँले लेख्नु भएको छ। यो उदाहरण हो। हामी आफ्नो बनाऊ यसलाई। सबैले भन्नुहोस्, प्रतिज्ञा मेरो लागि हो। फेरि भन्नुहोस्, प्रतिज्ञा मेरो लागि हो। अनि मेरो लागि बोलेको कुरा उहाँले फिर्ता गर्नुहुन्न। सबै कुरा पुरा हुनेछन्, एउटा बिन्दु पनि टल्ने छैन, एउटा वचन पनि खस्ने छैन, पुरा हुनेछ। मैले प्रशस्तताको जीवन देख्नेछु, उपभोग गर्नेछु, अरूलाई प्रशस्ततामा डोर्याउनेछु। र मलाई देख्ने सबैले भन्नेछन्, यसको येशू जिउँदो हुनुहुन्छ, आओ हामी त्यही येशूलाई पछ्याउँ। हाम्रो मूर्तिलाई पछ्याएको धेरै भयो, तर मूर्ति बोलेन। यसका येशूले हेर त कति धेरै उन्नति दिएका हुन्, प्रशस्तताको जीवन दिएका हुन्। ल हामी जाउँ, हामी जाउँ, मूर्ति जति खोलामा हाम्रो मन जति मण्डलीतिर लैजाउँ हामी। हे मेरो प्राण मण्डलीतिर जा भनेर उहाँहरू सबै घरम घरमा आउनेछन्। हामी घरम घरमा आउनेछन्। हाम्रो गाउँमा एकजना पुजारी हुनुहुन्थ्यो, उहाँ चाहिँ एरियाकै ठुलो पुजारी, मेरो गाउँ जुम्ला हो, एरियाकै ठुलो पुजारी। पछि मेरो बाबा गाउँमा एक दुईजना विश्वासी थिए। उहाँ पुजारी कस्तो भने जिन्दगीभरि कहिले जुत्ता चप्पल नलाउने, एक यस्तो लुगा कहिले नलाउने। उहाँले चाहिँ यस्तो पहिलाको त्यस्तो एउटा के भन्छ सेतो सेतो लगाउने, यहाँ हजुर धोती लाउने, सेतो कलर। उहाँ चाहिँ खतरा पुजारी हो फेरि। उहाँले चाहिँ पानी आएन 50 दिन उपवास गरिदिने, त्यस्तो खाले मुर्गा जस्तो। मेरा एकदमै भक्त गर्नुभयो, भक्त गर्नुभयो। अनि उहाँको घरमा यस्तो छस्स उहाँको श्रीमती महिनावारीमा छस्स चाहिँ अब महिनावारी हुनुभयो, तर उहाँबाट घरबाट बाहिर जानु ढिलो गर्नुभयो भने घरमा एक दुईजनालाई चाहिँ अनिष्ट भयो, कि गाई मर्ने, कि अब घरको डिँगाहरू मर्ने, कि चाहिँ उहाँ आफै दाँत बाँधेर गर्ने उहाँको श्रीमती अनि छोराछोरीलाई अनिष्ट हुने, कहिल्यै उन्नति भएन। एक वर्ष दुई वर्ष सेवा होइन, उहाँले 50औँ वर्ष त्यो सेवा गर्नुभयो, भएन। अनि लास्टमा वाक्क हुनुभएछ। अहिलेसम्म 50 वर्ष सेवा गरेँ, उहाँ बुद्धिमान हो फेरि, मेरो उन्नति के त? तिमी देवी देवताको पूजा 50 वर्ष गरेँ मैले, के उन्नति खै? मेरो छोरा के प्रगति भयो, मेरो प्रगति खोइ? अब गर्दिनँ, बरु यो राजा देवता नमान्ने यो जन भूमि भन्ने यो मेरो बाबाको नाम भूमिनन्द, यो घुमी कहाँ जान्छौ, यो के हो तैँले बुझेको के हो? खास तिमीहरू पुज्दैन, देउता मान्दैन, राजा पनि मान्दैन, के मान्दैन, के छुट्टै धर्म भन्छ, कस्तो यसो बुझाउन। मैले वाक्क भएँ यिनीहरूलाई, आज छोड्दैछु। ए सृष्टिकर्ता यता हुनुहुन्छ, यो बाइबल पढ्नु सब थाहा हुन्छ। उहाँ चाहिँ 80-75 यस्तै वर्ष हुनुहुन्थ्यो, पुरै बाइबल खल्याखुलु 2-3 चोटि पढ्नुभयो। अनि मैले जिउँदो येशू फेला पारेँ भने उहाँले बप्तिस्मा लिनुभयो, उहाँले ग्रहण गर्नुभयो। अहिले उहाँको छोरा एल्डर पास्टर के भएर हिँड्नुहुन्छ, प्रचारक भएर उहाँको घर नै आयो। उहाँको ज्वाइँ पास्टर हुनुहुन्छ, उहाँको छोरी पास्टरनी आमा, छोरा चाहिँ एल्डर, अहिले घर नै आएको छ। तर उहाँले 50 वर्षसम्म देवी देवता पुजेर चाहिँ वाक्कै भएर फर्किनु भएको। संसारमा मान्छे थकित फुल छन्, मान्छे थकित मान्छेहरू उत्तर नदिने देवी देवता पुज्दा पुज्दा। मैले विरोध गरेको होइन, म पनि त्यही घरानाबाट आएको, मैले कति ढुङ्गा ढोकेको मलाई याद छ, तर उत्तर आउँदैन। मेरो आमा बिरामी भएर 6 महिना त थला परेको मलाई नै थाहा छ। उहाँले भन्नुहुन्थ्यो, छोरा म मऱ्यो भने कहाँ बस्छस्? अनि मैले भन्थेँ म त मामा घर बस्छु, किनभने अब बाजेको घरमा मलाई कसैले चाहिँ त्यो त मिठो दिँदैनन्, अब हेप्ने आमा बिरामी, यसको आमा बिरामी भने यो पनि मर्छ होला भन्ने पहिला सुकेना गएको धौधौ गरेको एकदमै हैरान। अनि उहाँले पूजा गरेको मैले देखेँ, कति पूजा गर्नुभयो, कहाँ माइती देउता, कहाँ माउली देउता, पाका कुनै पनि देउता बाँकी राख्नु भएन, कति भाकल, कति बोका, कति दिनुभयो, अँ भएन। अन्तिममा चाहिँ उहाँ रोगी काठमाडौँ पोखरा पुऱ्याए, कहाँ कहाँ पुऱ्याए भएन, नभइसकेको थियो। अन्तमा 7वटा रोग लागेको थियो आमा। अनि म एक दिन पोखरामा म विश्वासी भइसकेको थिएँ पछि, आमा तपाईँ निको हुने कि मर्ने भन्दाखेरि मर्ने त होइन, चाहना त बाँध्ने छ नि, तर के गर्ने उपाय छैन। अनि उहाँले, मैले भने त्यसो भए जिउँदो येशू मान्नुपर्छ, येशू ख्रिस्ट। अनि उहाँले चाहिँ पछि विश्वास गर्नुभयो, उहाँ पुरै निको हुनुभयो। अनि उहाँ चाहिँ अहिले विश्वासमा आउनुभयो। नत्र उहाँ एकदमै घृणा गर्ने, मेरो बाबा बाइबलहरू फालिदिने, बाबा एक्लै विश्वासी हुनुहुन्थ्यो लगभग 30 वर्ष पहिला जुम्लामा। त्यो खैजडी हुन्छ नि यस्तो खैजडी लगाएर कहाँ लुकाइदिने, चामल हालेको ठाउँमा चामलको यसरी खोसेर झर्रो लगाएर चामल माथि हालेर त्यो खैजडी नबजाओस् घरमा, सबैले मलाई बेइज्जत भन्छ भनेर। हेर यसको श्रीमान क्रिस्चियन धर्म झ्याइझ्याइ गरेको झाँक्री उठ्यो त्यहाँ, अरे अरूले बेइज्जत गर्छन् भनेर बाइबल लुकाइदिने, बाइबल त महिनौ दिनसम्म लुकाइदिने र आमाले कहिलेकाहीँ फालिदिने, कहिलेकाहीँ जलाइदिए पनि भन्थ्यो, कहिले च्याते पनि भन्थे त्यस्तो। तर मैले भन्न चाहेको कुरा के हो भने नासरतका येशू मात्रै जिउँदो हुनुहुन्छ। उहाँ जुटाउने, छुटाउने, बचाउने, निको पार्ने उहाँले मात्रै काम गर्नुहुन्छ। उहाँको वचन जिउँदो छ। तपाईँहरूको विश्वास यो वचनमाथि होस् अनि तपाईँको जीवन साँच्चै नै परिवर्तन हुनेछ। जसरी येशूले बोलेपछि 24 घन्टामा नतिजा आयो, विश्वासद्वारा हामी बोलौँ, साँच्चै नै विश्वासद्वारा हिँडौँ। अनि नदेखिए मोसाले जसरी नदेखेका परमेश्वरलाई देखे गरेर हिँडेका थिए, त्यसरी नै हामी पनि नदेखेका परमेश्वरलाई हामी विश्वासद्वारा हुनुहुन्छ भनेर उहाँ लेखिएको छ भनेर हिँड्यौँ भने अनि हाम्रो जीवन साँच्चै नै आशिषमय हुनेछ। नत्र तपाईँको जीवन अनि अरूले चाहिँ ए यस्तै हो यस्तै हो भन्ने शङ्का मिसाउनु भयो भने जीवन तपाईँको भ्यार भ्यारमै बित्नेछ। अनि पछुताउनुहुन्छ, अन्तिममा जीवनको अन्तिम घडीमा गएर पछुताउनुहुनेछ तपाईँ। पास्टर ज्यामले भने जस्तै रिस्क लिनुहोस् प्रियहरू। अब्राहमलाई कस्तो भयो होला, घर छोड, परिवार छोड, सब छोड हिँड, कहाँ हिँड्ने थाहा छैन, म जहाँ देखाउँछु त्यही होला, कता थाहा छैन, हिँड हिँड, ल त ल, छोड्ने आमा छोड्ने, यो घर अस्ति भर्खर लगाएको छोड्ने छोड्ने, अरू बाख्रा भर्खर हाल्ने बाख्रा छोड्ने, जग्गा छोड्ने। येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन। अनि हिँडेको हिँडै भयो, जति हिँड्दै गयो त्यति उन्नति हुँदै गयो, जति हिँड्दै गयो त्यति उन्नति हुँदै गयो, जति हिँड्दैछ उति उन्नति हुँदैछ। त्यसपछि 13 अध्यायको 2 पदमा बेसरी उन्नति भयो। ओहो, 14 अध्यायमा मल्कीसेदेक पायो, झन् आशिष पायो। ओहो, त्यसपछि जीवन त ओहो कति हो कति हो। अनि पछि चाहिँ ओभर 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 ओभर। 24 अध्यायको 35 हेरेँ मैले, परमेश्वरले त्यो अब्राहमको नोकरले गवाई दिन्छ, परमेश्वरले मेरा मालिकलाई अब्राहमज्यूलाई यति धेरै आशिष दिनुभएको छ कि प्रशस्त ऊँट, प्रशस्त गधा, प्रशस्त सुन, प्रशस्त चाँदी छ। गवाई नोकरले दिएको। 24 अध्यायको 34 र 35 पढ्नुभयो, कसरी आशिष दिनुभयो। अब तपाईँ र म पनि नदेखेका परमेश्वर हुनुहुन्छ, वचनमा लेख्यो त लेख्यो लेख्यो, अगाडि हिँड्यौँ भने साँच्चै नै हाम्रो जीवन पनि त्यो अब्राहमको भन्दा के कम होला र यीशुको नाममा। आमेन।